होला। युनियन अनि यहाँनिर A difference B intersection A difference C। अब एक तरिकाले डिस्ट्रिब्युटिभ ल भनेर भनिन्छ। चेक गर्दा हुन्छ, चेक गरेर हेर्दा पनि हुन्छ एकचोटि। भनेपछि तपाईहरुको यहाँनिर एन्सर के हुन जाला त? यसको मतलब ए नम्बर। तर पनि एकचोटि चेक गरौँ। मानौ ए को भ्यालु 1 2 3 4 छ अरे, बी को भ्यालु 4 5 6 8 छ अरे र सी को भ्यालु चाहिँ तपाईहरुको 5 6 7 छ अरे। अब बी युनियन सी भनेको के हुन्छ? B union C simply check गर्ने, 4 5 6 7 8 हुन्छ। अब A difference B union C भनेको के हुन्छ त? 1 2 3 हुन जान्छ, 1 2 3 हुन जान्छ, किनभने ए मा 1 2 3 4 छ, बी युनियन सी मा 4 5 6 7 8 छ। ए मा मात्रै पर्ने, बी युनियन सी मा नपर्ने 1 2 3 हो। अब ए डिफरेन्स बी भनेको के हुन्छ हेर्नुस् त। ए डिफरेन्स बी भनेको 1 2 3 हुन्छ कि हुँदैन? ए डिफरेन्स बी भनेको 1 2 3 हुन्छ। ए डिफरेन्स सी भनेको के हुन जान्छ? 1 2 3 4 हुन जान्छ। हो, ए डिफरेन्स बी मैले ठिकै त गरेँ, बी युनियन सी भनेको 4 5 6 7 8 भनेपछि A difference B भनेपछि 1 2 3, ए डिफरेन्स सी भनेपछि 1 2 3 4 भनेपछि यो युनियन गर्दाखेरि त तपाईँको 1 2 3 4 आयो होला। कुरा त बिग्रियो, कुरा त बिग्रियो। त्यसो भए यो एकदम यसमा चेक गरौँ त। अब हेर्नुहोस् है त, अब रमाइलो आउँछ। यहाँनिर तपाईहरुको के हुने भयो त? युनियनले त कुरा मिलेन, युनियनले कुरा मिल्यो त? युनियनले कुरा मिल्न गएन, युनियनले कुरा बिगारो। त्यसो भए यदि हाम्रो यो लाउने हो, यो लाएर हेरौँ त एकचोटि। ए डिफरेन्स बी भनेको कति हुन्छ? 1 2 3। ए डिफरेन्स बी भनेको 1 2 3 र ए डिफरेन्स सी भनेको के हुन जान्छ? 1 2 3 4। भनेपछि हाम्रो के आयो त? 1 2 3 इन्टरसेक्सन 1 2 3 4 भनेको 1 2 3 आयो। यसको मतलब त एन्सर कसले दियो? सी नम्बरले दियो कि दिएन? यसरी पनि कहिलेकाहीँ कन्फ्युज भयो भने गल्ती छुट्याउन सकिन्छ। यसको मतलब यदि यहाँ युनियन आयो भने यहाँ के हुने रहेछ? इन्टरसेक्सन हुने रहेछ, र यहाँ इन्टरसेक्सन आयो भने यहाँ युनियन हुने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ कि बुझेनौँ त? अर्को हालेर चेक गर्दा पनि हुन्छ, एन्सर यही नै आउँछ है। फर्मुला याद गर्नुभयो, टाइम बच्यो। तर यदि तपाईहरुसँग टाइम छ, मानौ बिर्स्यो कि के गर्ने भन्ने कुरा बिर्स्यो भने चाहिँ यो तरिकाले मजाले गर्न सकिन्छ है त। ओके, नेक्स्टमा जाउँ। Which of the following sets are null set? अब यो हुन त आफैमा गल्ती छ क्वेसन, त्यही पनि मैले किन राखिदिएको भने तपाईहरुलाई नेक्स्ट टाइम कन्फ्युजन नहोस् भनेर यसो हेर्नु मात्रै है। नल सेट भनेपछि कुनै पनि एलिमेन्ट्स हुनु भएन। मैले तपाईहरुलाई सुरुमै पढाउँदा भनेको थिएँ, यो फाइले के गर्छ त? नल सेटलाई जनाउँछ। फाइले नल सेटलाई जनाउँछ, यसले पनि नल सेटलाई जनाउँछ, केही पनि एलिमेन्ट्स छैन। तर यो सिङ्गलटन सेट हो, यसमा एलिमेन्ट्स छ, ठिक छ। अब तपाईहरुको होमवर्क भनेको चाहिँ के हो भन्दाखेरि, मानौ यो चाहिँ नल सेट हो कि होइन त, यो मलाई कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्नु होला। यो चाहिँ नल सेट हो कि होइन मलाई कमेन्ट गर्नु होला, म तपाईहरुलाई यहाँ त्यहाँनिर एन्सर दिन्छु। अब यहाँनिर नल सेट भनेको चाहिँ यही सी र डी भनेको तपाईहरुको नल सेट हुन जान्छ। ओके, सी र D is a null set. त्यसै गरी 8 नम्बरमा जाउँ। Number of subsets of a set of order 3। ल क्वेसन हेर्नु होला, कतिवटा अर्डर 3 को सेटको कतिवटा सबसेट्स हुन्छ भनिरहेछ। अब यहाँ इम्पोर्टेन्ट कुरा भनेको अर्डर भनेको के? अर्डर भनेको के? अर्डर भनेको के? Number of elements. मानौ कुनै सेटको एलिमेन्ट्सको नम्बर चाहिँ 3 छ भने यसमा नम्बर अफ सबसेट्स कति हुन्छ भनेर सोधिरहेको छ। उसले के दियो त हामीलाई? नम्बर अफ एलिमेन्ट्स दियो। हामीलाई थाहा छ के हुन्छ त? 2 को पावर 3 भनेको 8 हुन्छ। कुनै सेटमा 3वटा एलिमेन्ट्स छ भने यसको जम्मा जम्मी सबसेट भनेको 8वटा हुन्छ पावर सेटको रुल अनुसार। यसको मतलब सी नम्बरले काम तमाम गरिहाल्यो। त्यसै गरी जाउँ, the number of elements in the power set of the set। यो अघि भर्खरै हामीले एउटा क्वेसन गरेको थियौँ कि यसको भ्यालु के हुन्छ होला त? ल भनौँ त, यसको एन्सर के हुन्छ ल? The number of elements in the power set of the set यो। ओके, अब यहाँनिर हेर्नुहोस् त, यसमा जम्मा जम्मी एलिमेन्ट्स कतिवटा छ? सिम्पल कुरा त्यही नै हो। यसमा जम्मा जम्मी एलिमेन्ट्स कतिवटा छ? दुईवटा छ, यो एउटा यो एउटा, भनेपछि 2 को पावर 2 भनेको 4, जम्मा सबसेट 4वटा हुन्छ। हेर्नुहोस् त, एउटा भनेको एम्प्टी सेट भइहाल्यो, अर्को भनेको यो आफै एउटा सेट, यही एउटा भइहाल्यो प्रपर सेट। त्यसपछि अर्को ए कमा बी भयो र अर्को यो सी भन्ने भयो, हैन। यो चारवटा तपाईहरुको के हुन जान्छ त सेट्सहरू चाहिँ यहाँनिर के हुन जान्छ त प्रेजेन्ट हुन जान्छ, ठिक छ। त्यही भएर यसको एन्सर चाहिँ बी नम्बर हुन जान्छ। ओके, ल नेक्स्टमा जाउँ। In a language survey of students, ल यो क्वेसन सार्नु, म यताबाट पढिदिन्छु। In a language survey of students it is found that 80 students know English, 60 know French, 50 know German, 30 know English and French, 20 know French and German, 15 know English and German and 10 students know all three language. How many students know at least one language? भनेको क्वेसनले के भनिरहेछ, कम्तीमा एउटा भाषा जान्ने। कम्तीमा एउटा भाषा जान्ने भन्नुको मतलब एउटा भन्दा ज्यादा पनि जान्न सक्छ है, तर कम्तीमा एउटा चाहिँ जान्नु पर्यो। के अरे, एउटा भन्दा ज्यादा पनि जान्न चाहिँ सक्छ तर कम्तीमा एउटा चाहिँ जान्नु पर्यो। कति हुन्छ त? ल क्वेसन स्क्रिनसट गरेर एकचोटि ट्राई गर्नु होला। स्क्रिनसट गर्ने अनि ट्राई गर्ने है। कति सानो बनाइदिनु पर्छ भने म थोरै सानो नै बनाइदिन्छु, देखिएन भने। उतापट्टि त धेरै केही लेखाएको छैन। ओके, ल हेरौँ है त। यहाँ एउटा बक्सा बनाएँ मैले, यहाँ एउटा आउन गयो, यहाँ एउटा आउन गयो र यहाँनेरि एउटा आउन गयो। एउटा छ इङ्ग्लिस, अर्को छ फ्रेन्च र अर्को छ जर्मन। अब जेनरली म यस्तो क्वेसन कहाँबाट सुरु गर्छु भने अल थ्री ल्याङ्ग्वेजेसबाट सुरु गर्छु क्या। अल थ्री ल्याङ्ग्वेजेस भनेको 10 छ, यहाँनिर कति हुने भयो त 10 जना हुने भयो। अब त्यसपछि यो माथिको स्पेस, यो तीनवटा स्पेस म चाहिँ फुलफिल गर्न खोज्छु, ठिक छ। यो तीनवटा स्पेसहरू चाहिँ म के गर्न खोज्छु त फुलफिल गर्न खोज्छु। ओके, अब हेर्नुहोस् यहाँनिर के भनिरहेको छ, 60, 50 know German, 30 know English and French. English र फ्रेन्च आउने 30 जना छन्, 10 जनालाई त जर्मन पनि आउँदो रहेछ, भनेपछि 30 जनामा अब 20 जनालाई मात्रै इङ्ग्लिस र फ्रेन्च भनेको यो 10 जनालाई पनि इङ्ग्लिस र फ्रेन्च आउँछ र यो 20 जनालाई पनि आउँछ, त्यही भएर 30 भयो। त्यसै गरी 30 know English and French, 20 know French and German, 20 know French and German भनेपछि यहाँनिर 10 जना हुन जान्छ हो। यो 10 जना, यो 10 जनाले 20 जना। र 15 know English and German, 15 know English and German भनेपछि यहाँ 5 जना राख्यो भने यो 5 जना, यो 10 जना गरेर 15 जना। अब यो स्पेसलाई भर्ने, त्यसपछि 60 नो फ्रेन्च कति छ, 80 नो इङ्ग्लिस। हेर्नुहोस् त 20, 10, 30, 35 भनेपछि यहाँनिर 80 माइनस 35 भनेको 45। यो 45 जनालाई चाहिँ इङ्ग्लिस मात्रै बोल्न आउँछ, तर यो 20, 10, 5 यिनीहरूलाई चाहिँ अरू भाषा नै बोल्न आउँछ, इङ्ग्लिस पनि आउँछ भने चाहिँ यो पनि यही घेरामा पर्छ। 60 know French, 20, 13, 10, 40, 60 minus 40 भनेको 20, 20लाई चाहिँ फ्रेन्च पनि आउँछ। 50 know German, 25, 50 minus 25 भनेको 25, 25लाई जर्मन आउँछ हो। यसको मतलब अब सोधिरहेछ how many know at least one language. अब हेर्नुहोस् त, यसमा इङ्ग्लिस मात्रै जान्ने कतिजना छन् 45, कम्तीमा एउटा भाषा त जान्यो नि यसले, 45 प्लस फ्रेन्च मात्रै जान्ने, जर्मन मात्रै जान्ने, फ्रेन्च मात्रै जान्ने 20 जना प्लस 25 जना, यो भनेको कति छ 70, 90 भइहाल्यो। त्यसपछि इङ्ग्लिस र फ्रेन्च मात्रै आउने 20 जना प्लस फ्रेन्च र जर्मन मात्रै आउने 10 जना प्लस इङ्ग्लिस र जर्मन मात्रै आउने 5 जना, कति भयो 35, 35। त्यसपछि सबै भाषा जान्ने 10 जना, यो सबै जोड्दा कति हुन्छ त 135 जना हुन जान्छ हो। यसको मतलब कम्तीमा एउटा भाषा जान्ने भनेको के रहेछ त 135 जना। एक तरिकाले यहाँनिर हामी युनियनै झिकिरहेछौँ, ठिक छ। एक तरिकाले हामी युनियनै झिकेर काम गरिरहेछौँ है यहाँनिर। ओके, कुरा बुझियो होला। 11 नम्बरमा जाउँ। In a room containing 28 people, there are 18 people who speak English. Okay, म यताबाट पढिदिन्छु। 18 people who speak English, 15 people who speak Hindi and 22 people who speak Kannada. 99% speak both English and Hindi, 11 speak both Hindi and Kannada, whereas 13% speak both Kannada रहेछ है in English. How many people speak all three languages? कतिजनाले चाहिँ तिनवटै भाषा बोल्छन् भनेर सोधिरहेको छ। ल सबैजनाले यसको स्क्रिनसट गर्नु होला।
स्क्रिनसट गर्नु होला र म यसको भनिदिन्छु, यसो भिडियो पज गरेर पनि ट्राई गर्नु होला। ओके, यहाँनिर के भनिरहेको छ त, इङ्ग्लिस, हिन्दी र कन्नड बोल्ने छन् है त मान्छे। इङ्ग्लिस, हिन्दी र कन्नड बोल्ने मान्छे छन् भनेपछि के साउथ इन्डियाको होइन त कन्नड भाषा भनेपछि इङ्ग्लिस, हिन्दी र कन्नड भाषा छ। अब यहाँनिर के भनिरहेको छ त, जम्मा जम्मी 28 जना छन्, 18 जनाले इङ्ग्लिस बोल्छ, 15 जनाले हिन्दी बोल्छ, 22 जनाले कन्नड। अब हामीलाई सोधिरहेको छ अल थ्री ल्याङ्ग्वेजेस, हामीलाई थाहा छैन अल थ्री ल्याङ्ग्वेजेस कतिजना छन्, यसलाई एक्स राखौँ। अब इङ्ग्लिस र हिन्दी बोल्ने 9 जना छन्, यसमा यक्स जनाले चाहिँ इङ्ग्लिस, हिन्दी, कन्नड दुवै बोल्छ भने यहाँ 9 माइनस एक्स हुन्छ यहाँ। त्यसै गरी इङ्ग्लिस र हिन्दीको भयो, 11% speak both Hindi and Kannada. Okay, 11% Hindi र कन्नड बोल्छन् भने यहाँ 11 माइनस एक्स हुन्छ, जसले चाहिँ हिन्दी र कन्नड मात्रै बोल्छन्। यो हिन्दी र कन्नड बोल्नेमा एक्स जनाले चाहिँ इङ्ग्लिस पनि बोल्छन् के, र 13%ले कन्नड र इङ्ग्लिस दुवै बोल्छन् भने चाहिँ यहाँ 13 माइनस एक्स हुन जान्छ। ओके, यो छ। अब 18 जनाले इङ्ग्लिस बोल्छ, 18 जनाले इङ्ग्लिस बोल्छ भने इङ्ग्लिस मात्रै बोल्ने कतिजना हुन्छन् त? यो सबै जोड्नुहोस्, यो सबै जोड्दा कति हुन जान्छ? 22 हुन जान्छ। अब 22 माइनस एक्स भनेपछि 18 माइनस 22 माइनस एक्स भनेको यहाँ कति आउन जान्छ? एक्स माइनस 4 आउन जान्छ। त्यसै गरी यतापट्टि हिन्दी बोल्ने कतिजना छन्? 15 जना छन् भनेपछि यो 20 15 माइनस 20 माइनस एक्स भनेको कति हुन्छ? 5, सरी यहाँनिर कति हुन जान्छ? एक्स माइनस 5। त्यसै गरी कन्नड मात्रै बोल्ने कतिजना छन्? कन्नड मात्रै बोल्ने कतिजना छन् त यहाँ? ए सरी, कन्नड मात्रै बोल्ने 22 जना भनेपछि 13 11 24, 24 माइनस एक्स, 22 माइनस 24 माइनस एक्स भनेको कति आउँछ? एक्स माइनस 2। यसको मतलब अब हेर्नुहोस्, यो सबैजना जोड्दा कति हुनु पर्यो? 28 हुनु पर्यो, हो कि होइन? भनेपछि तपाईहरुको x minus 4 plus x minus 5 plus x minus 2 भनेको एउटा एउटा भाषा बोल्ने 3x 9 10 11, 3x minus 11। कम्तीमा दुईवटा भाषा बोल्ने 9 minus x plus 11 minus x plus 13 minus x भनेको कति भयो? 20 9 11 20, 20 र 13 ले 33, 33 माइनस 3x। अनि सबै भाषा बोल्ने x, यो सबै जोड्दा कति हुन जान्छ? 3x 3x cancel भयो, 33 माइनस 11 22, 22 प्लस x। यसले के दिन्छ? जम्मा जम्मी मान्छे दिन्छ हो। जम्मा जम्मी मान्छे कतिजना छ क्वेसन अनुसार? 28 जना छ। x को भ्यालु कति आउने भयो? 6। भनेपछि सबै भाषा बोल्ने कतिजना रहेछन् त? 6 जना मान्छे रहेछन्। इङ्ग्लिस पनि बोल्ने, हिन्दी पनि बोल्ने र कन्नड बोल्ने कतिजना रहेछन् त? 6 पिपल, टोटल 6 पिपलले चाहिँ यो भाषा बोल्दो रहेछ। नेक्स्टमा जाउँ। Order of the power set of order n, order of the power set of order n। एउटा सेट छ, यसको अर्डर n छ भनेको n वटा एलिमेन्ट्स छ, n वटा एलिमेन्ट्स छ भने यसको पावर सेट कति हुन्छ भनेर सोधिरहेको छ। एकदमै सिम्पल क्वेसन, हामीलाई थाहा छ यसको पावर सेट भनेको 2 को पावर n हुन जान्छ। अर्डर n भनेको n वटा एलिमेन्ट्स छ, यसको पावर सेट भनेको कति हुन्छ? 2 को पावर n हुन जान्छ। अब्भियसली डी नम्बर राइट एन्सर हुन जान्छ। ओके, ल यो रमाइलो क्वेसन छ, यो क्वेसन सबैजनाले स्क्रिनसट गरिहाल्नु त, म यसको एन्सर भनिदिन्छु। In a beauty contest, half the number of experts voted for Mr. A and two-thirds voted for Mr. B. 10 voted for both and 6 did not vote for either. How many experts were there in all भनेर भनिरहेको छ। सबैजनाले यसो स्क्रिनसट गर्ने र सबैजनाले एकचोटि भिडियो पज गरेर ट्राई गर्ने। Okay, so here it is. यहाँनिर के भनिरहेको छ, लु एउटा सेटको यो भेन डायग्राम बनाऊ, एउटा भेन डायग्राम बनाऊ। यो ए र बी भयो। क्वेसनले के भनिरहेको छ, ब्युटी कन्टेस्टमा हाफ एक्सपर्ट्सले चाहिँ एलाई भोट गरे, टु थर्डले बीलाई, 10 भोटेड फर बोथ भनेपछि 10 जना यहाँ भोट भयो। अब मानौ जम्मा जम्मी एक्सपर्ट्सको सङ्ख्या यक्स थियो अरे, भनेपछि हाफले चाहिँ एलाई भोट गर्यो भनेको यहाँ 1/2 x minus 10 भनेको 10 जनाले चाहिँ दुवैलाई भोट गरेका छन् नि त, 10 जनाले दुवैलाई भोट गरेका छन्, एलाई मात्रै भोट गर्ने भनेको चाहिँ हाफ माइनस 10, हाफले एलाई भोट गरेका छन्, 10 जनाले दुवैलाई गरेका छन्, हाफ माइनस 10 ले दिन्छ। र 2/3 ले चाहिँ बीलाई गरेको छन् भनेपछि 2 बाई 3 एक्स माइनस 10 ले चाहिँ बीलाई मात्रै गरेको छन्। अब 6 जनाले दुवैलाई भोट गरेको छैनन्। जम्मा जम्मी एक्सपर्ट कतिजना छ भनेर सोधिरहेको छ। अब यहाँनिर जम्मा जम्मी एक्सपर्ट्स कतिजना छन् त? Total number of experts x हो भनेपछि x equals to 1 by 2 x minus 10 plus 10 plus 2 by 3 x minus 10 plus 6 गर्दा हुन्छ। 6 जनाले एक्सपर्ट्सले कसैलाई भोट गरेन, हुन त उनीहरू त एक्सपर्ट्स नै हुन् नि, होइन? अब 1 by 2 x plus 2 by 3 x भनेको कति आउँछ? 7 एक्स बाई 6 आउँछ। माइनस 10 प्लस 10 क्यान्सल भइहाल्यो, माइनस 10 प्लस 6 भनेको माइनस 4 हुन्छ, यहाँ एक्स भइहाल्यो। त्यसपछि 4 equals to 7 x by 6 minus x भनेको एक्स बाई 6 आउँछ। एक्सको भ्यालु कति आउँछ? 4 इन्टु 6 भनेको कति आउँछ? 24। भनेपछि जम्मा जम्मी एक्सपर्ट्स तपाईँहरूको कतिजना रहेछन् त? 24 जना एक्सपर्ट्स रहेछन्। यसरी पनि तपाईँहरूले यो क्वेसन गर्न सक्नुहुन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन छ, एकदम राम्रो क्वेसन छ, एकदम मिठो क्वेसन छ है। यसरी ट्राई गर्नुहोला। ओके, ल नेक्स्टमा जाउँ। अब यहाँनिर के भनिरहेछ? Let N A denotes the N denote the number of elements in set A. N A sorry, N A denotes the number of elements in set A. N A equals to P, NB equals to Q. How many ordered pairs AB are यो भनिरहेको छ। कतिवटा फर्म हुन्छ अर्डर्ड पेयर्स भनेर भनिरहेको छ। यसले के भन्यो? एउटा ए भन्ने सेटमा जम्मा एलिमेन्ट्स पी छ, अर्को बी भन्ने सेटमा जम्मा एलिमेन्ट्स क्यू छ। अब मैले कतिवटा अर्डर्ड पेयर बनाउन सक्छु भनेको ए क्रस बीमा कतिवटा एलिमेन्ट्स हुन्छ भनेर सोधिरहेको छ क्या। अब यसको एन्सर त सिम्पल छ। मानौ एमा पीवटा एलिमेन्ट्स छ, बीमा क्यूवटा एलिमेन्ट्स छ भने जम्मा जम्मी अर्डर्ड पेयर कतिवटा बन्छ त? पी टाइम्स क्यू, यो बी नम्बर पी टाइम्स क्यूवटा चाहिँ यहाँनिर के बन्छ त? अर्डर्ड पेयर्सहरू चाहिँ बन्न जान्छ। ठिक छ, पी टाइम्स क्यू अथवा यति चाहिँ तपाईँहरूको के हुन्छ त? अर्डर्ड पेयर्सहरू चाहिँ बन्न जान्छ। कुरा क्लियर छ? कुरा क्लियर छ। ओके, यो 15 नम्बर चाहिँ हाम्रो कोर्सको बाहिर जान जान्छ। ल यो एउटा लास्ट क्वेसन, यो इक्विभ्यालेन्ट क्लासेस, यो मिस्टेकले यहाँ आएछ, इक्विभ्यालेन्स क्लासेसहरू हामीले पढ्नु पर्दैन है। ल यो एउटा रमाइलो क्वेसन छ, ट्राई गर्नु त। ल एउटा रमाइलो question. In a class of 120 students numbered 1 to 120, all even numbered students opt for physics. Those whose number are divisible by 5 opt for chemistry. Opt भनेको लिन हो है, opt for physics भनेको फिजिक्स लिन्छ भन्न खोजे हो है त। And those whose numbers are divisible by 7 opt for math. How many opt for none of the three subjects है। यहाँनिर के बुझ्नु पर्यो? None of the three subjects भन्न खोजे हो। Opt for none of भनेको को कतिजना यस्ता विद्यार्थीहरू छन् जो कोही पनि कुनै पनि सब्जेक्ट्स पढ्न चाहँदैन भनेर सोधिरहेछ। एकचोटि भिडियो पज गर्ने, क्वेसन हेर्ने र यसको एन्सर मलाई भन्न ट्राई गर्ने। Okay, let's try. भनेपछि हाम्रो युनिभर्सल सेटमा के छ त? युनिभर्सल सेटमा 1 2 हुँदै हुँदै 120 सम्म जान्छ। All even number students opt for physics. Even number भनेको के? 2 4 6 8 हुँदै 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 120 physics. Those whose number are divisible 5 5 chemistry. Chemistry भनेको चाहिँ 5 10 15 20 हुँदै हुँदै 120। And those whose numbers are divisible by 7 opt for math. Math भनिसकेपछि यहाँनिर 7 14 21 28 हुँदै 120 को सबैभन्दा नजिक कति हुन्छ होला? 7 14 र 7 ले हुँदैन, 16 6 7 6 जा 42 2 4 7 1 जा 7 8 9 10 11 भनेपछि कतिमा जान्छ? फेरि 7 गर भने 119 हो। 7 1 जा 7 7 7 जा 14 119। यो हामीसँग भ्यालुजहरू छ यहाँ। ओके, यो तिनवटा हामीसँग छ। अब यसले सोधिरहेछ कतिजना स्टुडेन्ट्सहरू चाहिँ कुनै पनि लिँदैनन् भनेर भनिरहेको छ। ठिक छ, कतिजना स्टुडेन्ट्सहरू चाहिँ कुनै पनि लिँदैनन्। अब हामीले के निकाल्नु पर्यो यसको लागि? हामीसँग एनयु छ, एनयु भनेको कति छ त? 120 छ। त्यसै गरी एनपी भनेको कति छ होला? यहाँ एनपीमा कतिवटा छ होला, अनि एनसीमा कति छ होला र एनएममा कति छ होला, त्यो निकाल्नु पर्यो सिम्पली।
अब यो भनेको 2 इन्टु 1 हो हैन। यहाँ कसरी निकाल्न सकिन्छ? यो भनेको त 2 इन्टु 1 देखि 2 इन्टु 60 सम्म गइरहेको छ नि त, हो कि होइन? जस्तै 1 देखि 4 सम्म गएको भए 1 2 3 4 चारवटा एलिमेन्ट, 1 देखि 5 सम्म गएको भए 1 2 3 4 5 पाँचवटा एलिमेन्ट। भनेपछि 2 इन्टु 1 देखि 2 इन्टु 60 सम्म गएको छ भने फिजिक्समा जम्मा 60 जना विद्यार्थी। केमिस्ट्रीमा कतिजना छन्? 5 इन्टु 1 देखि कतिसम्म गएको छ हेर्नुहोस् त, 5 इन्टु 1 देखि कतिसम्म गएको छ? 5 2 जा 10, 5 4 जा 20 हो, 5 2 जा 10, 5 4 जा 20 भनेपछि जम्मा जम्मी 24वटा एलिमेन्ट। म्याथमा कति गएको छ? 7 इन्टु 1 देखि 7 इन्टु 7 1 जा 7, 7 7 जा 49, 17वटा। भनेपछि यो त आयो। अब हामीले यो निकाल्नु पर्यो, एनपी इन्टरसेक्सन सी निकाल्नु पर्यो, एनपी इन्टरसेक्सन एम निकाल्नु पर्यो र एन एम इन्टरसेक्सन सी निकाल्नु पर्यो हो। त्यसै गरी N P intersection M intersection C निकाल्नु पर्यो। अनि बल्ल हामीले हेर्नुहोस् है, हामीले गर्न खोजेको यहाँ के हो भन्दाखेरि यो फर्मुला लाउन खोजेको पी एकछिन है त, एन युनिभर्सल भनेको NP union M union C plus N P union M union C को कम्प्लिमेन्ट, यो फर्मुला लाउन खोजेको हो नि त। यो भ्यालु त निकाल्नु पर्यो। यो भ्यालु निकाल्नको लागि हामीले के चाहिन्छ त? हेर्नुहोस् त, N P union M union C भनेको NP plus NM plus NC minus NP intersection C N M intersection C minus NP intersection M plus N P intersection M intersection C भनेपछि यो भ्यालु चाहियो। अब यो त भ्यालु आयो अरे, एनपी भनेको 60, एनएम भनेको 24, एनसी सरी यो एनसी हो है, एनसी एनएम भनेको 17, यति त आयो। अब यो चारवटा भ्यालु निकाल्नु पर्यो। पी इन्टरसेक्सन सी भनेपछि कतिजना कमन छन् त? पी र सीमा कतिजना कमन छन्? एउटा भनेको यिनीहरूमा यो पनि इभन, यो पनि इभन। हेर्नुहोस् त, यहाँ 10 आउँछ, 10 आउँछ, 20 आउँछ, 20 आउँछ। पी र सीमा आउने एलिमेन्ट्सहरू के हुन् त? 2 4 6 8 10 आउँछ, 12 16 18 20 आउँछ, अड नम्बर त आउँदैन। भनेपछि यहाँ भनेको 10 देखि 10 20 हुँदै हुँदै 120 सम्म मिल्छ। भनेको 10 इन्टु 1 देखि 10 इन्टु 12 सम्म मिल्ने हो कि होइन? यहाँनिर यो र यसमा पी र सीमा 10 इन्टु 1 देखि 10 इन्टु 12 सम्म मिल्ने हो। भनेपछि 1 देखि 12 सम्म गएको छ, 12वटा एलिमेन्ट्स कमन छ। पी इन्टरसेक्सन यममा हेरौँ। अब यहाँनिर पी र यममा जहाँ जहाँ तपाईँहरूको इभन आउँछ त्यो त्यो मिल्न जान्छ। जस्तै योबाट हेऱ्यो भने सजिलो हुन्छ क्या, यहाँ त 7 को मल्टिपल छ, 7ले कहाँ कहाँ इभन दिन्छ? 7 into 2, 7 into 4, 7 into 6, 7 into 8, 7 into 10 हैन। यो कहाँसम्म गएको छ? 7 into 17, 7 into 12, 7 into 14, 7 into 16, यति दिने हो कि होइन? हो। अनि त्यसपछि त 7 इन्टु 77 काम सक्दौँ। 1 2 3 4 5 6 7, कतिवटा आयो? 3 6 8, 8वटा आयो। त्यसपछि यम इन्टरसेक्सन सी, अब यिनीहरूमा कमन के छ? एउटा कमन भनेको 7 इन्टु 5 मा कमन होला, किनभने यहाँ कि त 10 आउनु पर्यो कि त यो आउनु पर्यो, 7 इन्टु 5 आयो। त्यसै गरी 7 इन्टु 10 मा पनि कमन हुन्छ, 7 10 छ 70 हो। त्यसै गरी 7 इन्टु 15 मा पनि आउँछ, 7 इन्टु 15 मा पनि आउँछ हैन। यति तिनवटामा कमन हुन्छ भने चाहिँ यम र सीमा कमन तिनजना छ। अब तिनैवटामा कमन कुन छ त? तिनैवटामा कमन कुन होला त? यसको लागि यसको एलसिएम झिक्ने। 2 5 7 को एलसिएम कति हुन्छ हेर्नुहोस् त, यसले मल्टिप्लाई गर्ने 2 5 7 भनेपछि 2 5 जा 10 70, एलसिएमै 70 हुन्छ। भनेपछि एउटा 70 हुन्छ, अर्को 140 हुन सक्छ सक्दैन। भनेपछि यिनीहरूको कमन भनेको त एउटा मात्रै हुने रहेछ 70 हो। यिनीहरूमा कमन भनेको एउटा मात्रै इलिमेन्ट छ, त्यो को हो? 70 हो। अब यहाँ भ्यालु हाल्ने भनेपछि पी इन्टरसेक्सन सी भनेको 12 माइनस 8 माइनस 3 प्लस 1 गऱ्यो भने कति आउला? यो भ्यालु भनेको प्लस 1 छ है, 1 प्लस 7 8, 8 4 12, 2 आयो, त्यसपछि 1 आयो यहाँ 2 अनि 4 10 102 हो, 8 9 आएको थियो, अलि धेरै नै आउनुपर्ने जस्तो होइन, तर ठिकै होला। 17 र 1 गर्दाखेरि 11 12 2 1 7 8 9 10 102 माइनस यहाँनिर कति आउँछ अब यो 20 23 हो, 23 आउँछ। यो भनेको 7 8 9 आयो, यो 9 79 आयो। अब एनयु भनेको कति छ? एनयु भनेको 120 छ। हेर्नुहोस् है, अब यो फर्मुला लाउने 120 equals to 79 plus NP union M union C को कम्प्लिमेन्ट भनेको के आउँछ? एनपी युनियन एम युनियन C को कम्प्लिमेन्ट भनेको 120 माइनस 79 भनेको यहाँ 1 आयो, यहाँ 41 आउने हो, 41 अप्सनमा छ, 41 छ भनेपछि बी नम्बर तपाईँहरूको राइट एन्सर हुन्छ। अब यो क्वेसनहरूले चाहिँ तपाईँहरूको जुन एनालिटिकल एबिलिटी छ त्यो एनालिटिकल एबिलिटीलाई राम्रो बनाउँछ, त्यही भएर यो क्वेसन हामी गरिरहेका छौँ। सो हाम्रो सिम्याटको क्लासेसहरू रन भइरहेको छ, ठिक छ, हाम्रो सिम्याटको क्लासेसहरू रन भइरहेको छ र त्यसमा हामी तपाईँहरूलाई यस्तो क्वेसन गर्ने ट्याक्टिक्सहरू दिन्छौँ। गाह्रो क्वेसन आयो भने कसरी सल्भ गर्ने, सर्टकट ट्रिक के लाउने होइन। त्यसै गरी तपाईँहरूलाई लाइभ क्लास दिन्छौँ हरेक दिन, त्यसको notes, videos, PDF, old question सोल्युसनहरू होइन, नयाँ आउन सक्ने क्वेसन्सका सोल्युसन्सहरू, ठिक छ। यो सबै कुराहरू हामी एकदमै एफोर्डेबल प्राइसमा तपाईँहरूलाई प्रोभाइड गर्छौँ र क्लासेसहरू जोइन गर्नको लागि चाहिँ तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर चाहिँ तपाईँहरूले क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट क्लासमा हामी अर्को इम्पोर्टेन्ट टपिक लिएर आउनेछौँ। हस्त, धन्यवाद।